अहिले पनि धेरैजनालाई जिमेल आइडी बनाउन आउँदो रहेछ। मसँग दिनहुँ आउनुहुन्छ जिमेल आइडी बनाइदिनु न दाइ भनेर। जिमेल आइडी नहुँदाखेरि चाहिँ अहिले कुनै पनि मोबाइल चलाउनलाई एकदम गाह्रो हुन्छ। स्मार्टफोन, एन्ड्रोइड फोन हैन, पहिला नम्बरमा जिमेल आइडी पनि चाहिन्छ। प्ले स्टोरमा लगइन गर्न जिमेल आइडी पनि चाहियो, युट्युबमा लगइन गर्न जिमेल आइडी पनि चाहियो, जेसुकै एन्ड्रोइड फोन, स्मार्टफोन जे होस् सबैमा जिमेल आइडी बेगर केही चलाउनै सकिँदैन। जो साथीहरूलाई जिमेल आइडी बनाउन आउँदैन नि उहाँहरूको लागि स्पेसल रूपमा यो भिडियो, जिमेल आइडी कसरी बनाउने। यदि हजुरहरूले युट्युबमा या जेसुकै माध्यमबाट पनि बनाउन खोज्दाखेरि जानिराख्नु भएको छैन भने यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई म एकदम एकदम इजीसँगले जिमेल आइडी कसरी मोबाइलबाट सजिलैसँगले बनाउने भनेर जानकारी दिन गइराखेको छु। सिधै लागिहाल्नु मोबाइलको स्क्रिनतर्फ। भिडियो मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला। यस्तै यस्तै भिडियो मनपर्छ भने, मेरो च्यानल मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब तपाईँको मोबाइल हातमा छ, तपाईँले यहाँ नयाँ फोन किनेर ल्याउनु भयो या तपाईँले मोबाइललाई फर्मेट गर्नुभएको छ, सुरुमा जिमेल आइडी तपाईँलाई चाहियो भने केही नगर्नु, सिधै मोबाइलको स्क्रिन खोल्नुहोस्। तपाईँकोमा प्ले स्टोर हुन्छ या युट्युब हुन्छ, जुनसुकैबाट पनि तपाईँ गयो हुन्छ, सजिलो प्ले स्टोरबाट प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गर्ने बित्तिकै हजुरकोमा डाटा हुनु पर्यो कि वाइफाई हुनु पर्यो है, अनि मात्रै हुन्छ नि फेरि। अब तपाईँले यहाँनिर प्ले स्टोर खोले पछाडि तपाईँलाई साइन इन भन्छ, सुरुमै साइन इनमा ल टच गरिदिनुहोस्। एकदमै सिम्पल छ, केही छैन, इजी छ। यो भिडियो चाहिँ तपाईँले हेर्नुभयो भने सजिलै जिमेल आइडी बनाउन सकिहाल्नुहुन्छ, गाह्रो केही छैन। त्यसपछि तपाईँलाई यहाँनिर माथिपट्टि इमेल आइडी अर फोन लेखेको हुन्छ, त्यहाँनिर तपाईँकोमा पुरानो आइडी छ भने हाल्नु भन्ने हो। अब हामीसँग छैन, नयाँ बनाउँदैछौँ भने मुन्तिरपट्टि क्रिएट एकाउन्ट भन्ने हुन्छ, त्यहाँ टच गरिदिने। त्यसपछि यहाँनिर for my personal use, for my child, for work, my business भन्ने छ। अब हामीले पर्सनल युजको लागि पनि पर्सनल युजलाई नै टच गरिदिने, एकदमै इजी छ। अब फर्स्ट नाम लेखिदिन्छु, जस्तै म लेखिदिन्छु हरि। अब यहाँनिर सेकेन्डमा लेखिदिन्छु BASTOLA, Hari Bastola लेखिदिएँ है। त्यसपछि यहाँनिर आफ्नो बर्थडे जुन जन्ममिति हुन्छ त्यो हालिदिने हो। म एउटा ऱ्यान्डमली कुनै हालिदिन्छु, तपाईँलाई अहिले सिकाउनको लागि मात्रै हो, 1919 ल। त्यस पछाडि हामीले अब मेल फिमेल के हो त्यो चेन्ज गर्ने, आफू अब मेल हो भने मेल, फिमेल हो भने फिमेल, मेलमा टच गरिदिएँ, नेक्स्ट। एकदमै इजी छ, गाह्रो केही छैन है। त्यस पछाडि यहाँ यसैले देखाइदिन्छ तैँले यो जिमेल आइडी बनाउन सक्छस् भनेर देखाइदिया हुन्छ। अब यसैलाई चोइस गरे पनि भयो, नभएदेखि आफूले आफ्नो हिसाबले बनाउने हो भने मुन्तिरपट्टि create your own Gmail address भन्ने छ, त्यहाँनिर टच गरिदिने। यहाँनिर अब आफ्नो हिसाबले जस्तो मैले यहाँनिर HARI Hari BASTOLA Bastola 2032 लेखिदिएँ। अब मैले नेक्स्ट गरेँ। अब मिलो भने यसैले मिलो भनिदिइहाल्छ, मिलो भनिहाल्यो। अब यहाँ पासवर्ड नयाँ मागो, पासवर्ड हालिदिनुहोस्, आफूलाई जे मन लाग्छ त्यही हालिदिनुहोस्। ल कुनै एउटा पासवर्ड हालिदिनु होला। अब यहाँ पासवर्ड चाहिँ भनेको अलिक स्ट्रङ खालको हाल्नु पर्ने हुन्छ। हामीले नाम हाल्दाखेरि पहिले सुरुको अक्षर अब क्यापिटलबाट होइन, बिचमा यस्तो अब एट the rate भयो, ह्यासट्याग भयो, हो यस्ता खालकोहरू मिलाएर अलिकति स्ट्रङ खालको हाल्दाखेरि चाहिँ उसले सुरुमा एक्सेप्ट गर्छ। त्यसपछि यति पासवर्ड लेखिसकेपछि नेक्स्ट गरिदिने, केही एकदम इजी छ। अब यहाँनिर फोन नम्बर माग्छ। अब यहाँनिर फोन नम्बर हाल्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ, किनभनेदेखि यो फोन नम्बर हाल्दाखेरि तपाईँको कुनै दिन तपाईँले यो जिमेल आइडीको पासवर्ड बिर्सिनु भयो भने तपाईँले फेरि यही मोबाइल नम्बरको सहायताबाट चाहिँ फेरि त्यो जिमेल आइडीको पासवर्ड रिकभरी गर्न सक्नुहुन्छ होइन, पासवर्ड रेस्ट गरेर चाहिँ नयाँ पासवर्ड बनाउन सक्नुहुन्छ। त्यस कारणले हजुरले यो एकदम पर्मानेन्ट रूपमा चाहिँ जिमेल आइडी बनाउन चाहनुहुन्छ भने चाहिँ आफ्नो फोन नम्बर हालेर चाहिँ यहाँ नेक्स्ट गर्नु होला। अहिलेलाई चाहिँ म स्किप गरिदिन्छु। त्यसपछि नेक्स्ट गरिदिने, हाम्रो जिमेल आइडी रेडी भइसकेको छ, एग्री गरिदिएँ मैले। त्यसपछि हाम्रो जिमेल आइडी रेडी भइसक्यो, एकदमै एक्सेप्ट गरिदिएँ मैले, जिमेल आइडी रेडी भइसक्यो। त्यत्रो गाह्रो केही पनि छैन, एकदम इजी छ। यसरी भिडियो जिमेल आइडी हामीले बनाउन सक्यौँ भनेदेखि चाहिँ हामीले कसैलाई बनाइँदैन भन्नु पनि परेन, जतिखेर मन लाग्यो त्यतिखेर बनाउन पनि सक्यौँ होइन। त्यसैले गर्दाखेरि यो एकदमै नजान्ने साथीहरूको लागि चाहिँ मैले यो जानकारी दिन खोजेको हुँ, जिमेल आइडी कसरी बनाउने आफ्नै मोबाइलबाट भनेर। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला।